हेलो एन्ड नमस्ते एभ्रिवान, के छ गाइजहरूको हल्ली चल्ली? धेरै पछि चाहिँ नि आज यसो गाइजहरूसँग गफ गरौँ भनेर चाहिँ नि एउटा सानो भ्लग बनाउन आँटेको होइन। गाडीमा छु म अहिले, गाडीको लाइट अलि सानो रहेछ होइन, कालो कालो देखिरहेको होला, रातिमा हो, अहिले रातिको 10 बजिसक्यो। आज चाहिँ अनि कामबाट आएर काम बिदा थियो, के काम थियो आज, काम गरेर आएँ। अनि भोलि र पर्सि चाहिँ बिदा छ होइन। अब भोलि चाहिँ पानी देखाइरहेछ। अनि आज नि दिउँसोभरि पानी पऱ्यो, अहिले बेलुका कामबाट आउँदा नि पानी परेर पुरै जुत्ता भिजाएको थियो घर फर्किँदाखेरि। अनि मैले चाहिँ यो DJI माइकबाट चाहिँ रेकर्ड गरेँ, अस्ति कोबे जाँदाखेरि गरेको थिएँ, तर राम्रोसँग भएन कि छ कि के हो होइन, त्यही भएर यो चेक गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो भनेर चाहिँ नि भिडियो पनि बनाउँछु भनेर आँटेको गाइज है। अब कस्तो सुनिरहेछ साउन्ड होइन, राम्रै सुनिरहेको होला जस्तो लाग्छ। अनि म चाहिँ यहाँनिर बिच बाटोमा छु। गाइजहरूलाई आज यसो नाम्बा घुमाउन लिएर जानु पर्ला जस्तो लागिरहेछ। भोलि बिदा छ अनि यसो होइन, घर बस्न झ्याउ लाग्यो। भोलि बिदा भएको दिन चाहिँ क्या रमाइलो लाग्छ क्या बेलुका। अनि यसो नाम्बातिर घुम्न गइदिउँ न त, सानोतिनो भ्लग पनि बनाइदिउँ, माइक चेक गरे जस्तो नि हुन्छ भनेर चाहिँ नि हिँडेको म है। अब बाटोतिरै भेटौँ न त गाइज, हुन त अहिले पनि बाटोमै हो होइन। ट्याक्क लाएर यहाँ हेडमा माउन्ट गरेर, पानी अझै परिरहेछ जस्तो छ हल्का फुल्का होइन, चट्ट लाएर है त। ल जाउँ गाइज। ल है त गाइज, मोटो भ्लगमा तपाईँहरूलाई स्वागत छ। अब चाहिँ नि हामी लाग्छौँ है। कस्तो एङ्गल आइरहेको छ होइन, जहिले पनि यताको यो माथिको भाग बढी आउने क्या, माम्पली यो जाली साली के के हो यार। अनि मलाई चाहिँ होइन यो आफ्नो ह्यान्डल सुहाउँछ, चट्ट लाएर ह्यान्डलिङ यो गरेको, स्टियरिङ चलाएको, अनि अगाडिको भ्यू आएको चाहिँ राम्रो लाग्छ होइन। त्यसो भएको भएर चाहिँ नि माथिको धेरै आयो क्या। ल सर्र लाएर नाम्बा एक्सप्रेस है गाइज। अब कताबाट जाने होला त? साउन्ड कस्तो आइरहेछ कमेन्ट गर्न नभुल्नु होला भन्दै रन्का बुधे रन्का मामा होला रे फेरि अहिले। अनि आजभोलि खासै कतै घुम्न पनि गइएको छैन गाइज है, पैसा सैसा छैन। टाइम चाहिँ अहिले जे होस् पहिला स्टुडेन्ट लाइफमा हुँदाखेरि भन्दा अहिले वर्किङ भइसकेपछि चाहिँ धेरै धेरै नै टाइम चाहिँ धेरै नै भएको छ है। तर टाइम धेरै नै भएको छ भन्नाले अब अलिकति यसो फ्री टाइम पनि हुन्छ, यसरी हिँड्न पाइन्थेन पहिला स्टुडेन्ट लाइफमा। वर्किङ भएपछि चाहिँ चट्ट हप्तामा 2 दिन जस्तो बिदा भयो नि धेरै हुने होइन। कतै यसो साथीहरूसँग घुम्न जानलाई भने नि पाइयो पैसा भएदेखि। अब बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ होला। अब काम सिक्नु पऱ्यो, यो सुरुको वर्ष त अलिक गाह्रै हुन्छ, अर्को वर्षबाट चाहिँ आफैले काम सिकेर। कताबाट जाने त, कताबाट जाने त, कताबाट जाने त? सिधै जाउँ, सिधै जाउँ गाइज है नाम्बातिर। आजको नाइट ड्राइभ खासै मैले चाहिँ किन के अरे नाइट मोडमा राखेको छैन होइन। नाइट मोडमा नराख्दा चाहिँ कस्तो आउँदो रहेछ भनेर चाहिँ एकचोटि चेक गर्नु पऱ्यो। नाइट मोडमा चाहिँ राम्रै आउँछ होइन, तर अलिक क्रप भएर आउँछ। अहिले चाहिँ मैले नर्मलमा 4K 30 FPSमा अल्ट्रा वाइडमा राखेको छु, रक स्टडी अन गरेर। कस्तो आउँछ क्वालिटी हेर्नु होला है त, म पनि हेर्ने छु घर गएर। अनि अपलोड चाहिँ भोलितिर गर्छु होला सायद। अब भोलि चाहिँ म कतै जाँदिनँ, पानी पर्ने देखाइरहेको छ क्यार, कतै जान नि झ्याउ हुन्छ पानी पर्ने भएपछि। त्यसो भएको हुनाले मेरो हल्का काम पनि छ घरमा, घरायसी कामहरू, रुमसुम सफा गर्नु छ गाइज। अनि त्यस पछाडि चाहिँ नि मेरो वडामा पनि जानुपर्ने छ भोलि होइन, हल्का कामहरू छ यताउता गरेर। अनि बेलुका यसो केटाहरूसँग भेट हुन्छ कि नाम्बातिर गइन्छ होला यसो, धेरै भयो केटाहरूलाई भेट नभएको नि। त्यस पछाडि चाहिँ नि पर्सि चाहिँ आजभोलि फुटसल नखेलेको पनि धेरै भयो। पहिला पहिला हप्तामा एकचोटि हानिन्थ्यो, त्यस पछाडि फेरि कम भएर महिनामा एक दुईचोटि जति हान्ने गरेको थियो।
अहिले पुरै ठप्पै भयो, खुट्टा दुख्ने क्या लास्टै। अब काममा जान थालेपछि त होइन, अब काम सुरु सुरुमा त हल्का अब अलि एक्टिभ भएर काम गर्नु पऱ्यो नि त नयाँ ठाउँमा। अब फुटसल गएपछि 4-5 दिन खुट्टा लास्ट दुख्ने, च्याउ लाग्ने नि खुट्टा दुखेर। अनि आज भोलि धेरै भयो नहानेको, 2 महिना जस्तो, 2 महिना त अलि भएन तर 1 महिना बढी भइसक्यो। अनि त्यसो भएको हुनाले चाहिँ नि पर्सि हान्ने कुरो भएको छ। पर्सि चाहिँ कतिको सिङ्गो यार यहाँ त ट्याट। पर्सि बिस्तारै खेल्ने होइन, रमाइलो गर्ने केटाहरूसँग यसो भन्ने कुरो भएको छ गाइज होइन। भ्लग चाहिँ आउँछ के गर्छ थाहा भएन, के हुन्छ त्यो बेला है। सिङ्गोले पो गर्नु पऱ्यो त, कति सिङ्गो यार, व्यर्थै आएको यहाँबाट। अब के बोल्ने होला त खै, भ्लग नबनाउने बेलासम्म चाहिँ यसो यसो बोल्नु पर्ला जस्तो लाग्छ होइन। अनि त्यस पछाडि भ्लग बनाउनु थालेपछि चाहिँ फेरि बोल्ने कुरो बिर्सिहाल्छ। ए के अरे पानी परेर पुरै रोकेको चाहिँ बेलाको यो वेदर, यो हुन्छ नि वरिपरिको भ्यू यस्तो दामी हुन्छ कि माफुली। दिउँसो अझै पानी परेर रोकेर अनि घाम लाग्यो भने चाहिँ यस्तो खतरा सफा क्लियर देखिन्छ कि। अहिले पनि क्लियर देखिरहेको छ नि, राति भयो नि। क्यामेरामा चाहिँ त्यतिसम्म नदेखेला, आँखाले हेर्दा चाहिँ यस्तो दामी देखिरहेको छ यार, सफा क्या पुरै धुलो सुलो सब पखाले हुन्छ नि त पानीले, अनि पुरै दामी देखिरहेछ, मस्तको छ होइन। हल्का यो हल्का पानी परेर अनि त्यसमा चाहिँ भिडियो बनाउनु पायो भने झन् दामी हुन्थ्यो। रेनीवाला रेनी ड्राइभ खै केही छैन, त्यो पनि कुनै दिन गरौँला। आजलाई चाहिँ यस्तै यस्तैवाला गरौँ। के अरे ऊ क्या यो के भन्नु लाग्थ्यो फेरि बिर्सिहाल्यो। के अरे लाइसेन्स चाहिँ म्यानुअलको छ हामीसँग होइन, तर लाइसेन्स निकालेपछि एकचोटि पनि म्यानुअल चाहिँ चलाएको छैन क्या। त्यो ड्राइभिङ स्कुलमा जति चलायो चलायो, त्यस पछाडि म्यानुअल गाडी चलाएको छैन गाइज यहाँ जापानमा है। अब जहाँ जे जता पनि अटो नै हो होइन। हाम्रो चाहिँ अब काममा चाहिँ म्यानुअल नभई नहुने भएर हामीले म्यानुअल झिक्नु परेको हो, नत्र त यहाँ चाहिँ जापानमा चाहिँ अटोमेटिक नै झिक्यो नि, काम चलाइ हुन्छ, काम चलाऊ सबै प्रायः अटोमेटिकै छ। म्यानुअल चलाउनु भनेको आफूलाई अब रहर लाग्यो भने स्पोर्ट्स कारहरू यताउता, अब ट्रकहरू त म्यानुअल भइहाल्यो, अनि सानो गाडीको चाहिँ कुरा गरेको। यत्तिकै गाडी चलाउँदै हिँडिरहेको होइन, खासै अब आफ्नो गाडी नभएर होला लास्टै चलाउनु मन लाग्ने क्या गाडी अब बेला बेला। अन्त आफ्नो गाडी किन्यो भने चाहिँ म्यानुअल किन्नुपर्छ गाइज होइन, म्यानुअल लाइसेन्स भएको त मतलबै भएन नि। फेरि म्यानुअलमा जस्तो मजा अटोमेटिकमा छैन नि त फेरि गाइज। फुलीले ज्यामा गरेर होला है। उसो इखो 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 छ। ख्याच ख्याच खच ख्याच खच ख्याच गियर हान्ने क्या। यहाँ दोबुचेन मायाबाट यतातिर लागेर जानु पर्यो। यो चाहिँ ओसाकाको
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मात्र नभएर जापानको सबैभन्दा अग्लो बिल्डिङ। यहाँ चाहिँ ट्रेनको बाटो भएर रोकेर यताउता हेरेर सुनेर आवाज अनि मात्र अगाडि बढ्ने हो। जापानको सिस्टम है गाइस यो चाहिँ।
यो चाहिँ जापानको सबैभन्दा अग्लो बिल्डिङ, जापानको कि ओसाकाको हो? ओसाकाको चाहिँ सबभन्दा अग्लो हो, जापानको चाहिँ अलि थाहा भएन है।
आँखों से तेरी क्या क्या छुपा है, तुझको दिखाऊं मैं जरा। एक अनकही सी दास्तां दास्तां कहने लगेगा आईना, सुभान अल्लाह।
बात है सर, क्या बात है सर।
के गर्छ है बहिनीहरू यार, त ढक हानिदिएर यार। हेर है गाइज, नाम्बाको अगाडिको यो हाइवे, हाइवे भनौँ कि हाइवे त होइन, मेन रोडै हो नि त, नाम्बाको मेन रोड यस्तो छ है। ल ट्याक्सीहरू नै ट्याक्सीहरू छ क्या बेलुकाको टाइममा त बा। ल हेर खुलेको छ नि यो बुढा, हेर न कहाँ कहाँ गइसक्यो यो ट्याक्सीवाला, जेब्रा क्रसिङ छुइसक्यो। नेपालतिरको जस्तै नेपाली भन्दाखेरि अहिले फेरि केटाहरूले नराम्रो मान्ला होइन, तर नेपालतिर हाम्रो यस्तै हुन्छ नि त। नेपालतिर भन्दा पनि गएको गुज्रेको छ क्या यो ट्याक्सी ड्राइभरहरू यहाँ जापानको चाहिँ। मामा रहेछ है, के गर्दो रहेछ त्यो। दोतोनबोरी है गाइज, यहाँबाट यता चाहिँ। यता छिरौँ न यार, दोतोनबोरी प्याक छ यार मान्छे जहिले पनि त्यहाँ चाहिँ। अब दामी का यहाँ रोक्नु पाइन्छ कि पाइँदैन, त्यो काका बसिरहेको त्यहाँ पाउँदैन जस्तो, अगाडि जानु पर्यो। ए भिडियो एन्ड गरौँ भनेको। साइड लाउनै मिलेन गाइज यहीँनिर। अब बाई बाई।